यो किराँती समाज चेतनाविहीन, विचार दर्शनविहीन, सिर्फ सामाजिक सञ्जालको सतही चर्चा र भाइरलको पछि दौडिरहेको चेतनाविहीन समाज हो। यस्तो विचार दर्शन चेतना विहीन समाजको अस्तित्व बाँच्दैन। यस्तो समाजको विघटन निश्चित छ या समाज आत्मिक रूपमा मर्दछ। किराँती मानिसहरू हुन्छन्, तर अस्तित्व सहितको किराँत समाज हुँदैन। मानिसहरूको ठूला ठूला भिड हुन्छ, तर विचार दर्शन र चेतना हुँदैन। आजको किराँती समाजमा किराँत दर्शन, विचार, तर्क, मुन्दुम संस्कृति या किराँत सभ्यताको जग पुनर्स्थापना गर्न ऐतिहासिक स्थल र किराँत सांस्कृतिक सम्पदा संरक्षण, किराँत सांस्कृतिक पुनर्जागरणको अभियान जस्ता गहिरो र समाजको अस्तित्वको विषयभन्दा सामाजिक सञ्जालमा आउने सतही क्षणिक चर्चा र भाइरल कुराको पछि दौडिने भिड बढिरहेको छ। किनकि किराँत सभ्यता, मुन्दुम संस्कृति, किराँत ऐतिहासिक सांस्कृतिक स्थल संरक्षणको लागि विचार र सांस्कृतिक चेतना चाहिन्छ। तर सामाजिक सञ्जालको सतही चर्चा, भाइरल कुराको पछि या भिडको पछि दौडिन कुनै विचार या चेतना चाहिँदैन। आज किराँत समाज इतिहासको कठघरामा यही दोबाटोमा उभिएको छ। एक नम्बरमा छ एउटा बाटो। एउटा बाटो हो किराँत सांस्कृतिक पुनर्जागरणको बाटो हो, जो किराँत सभ्यता, संस्कृति र मुन्दुमको संरक्षणको लागि किराँत ऐतिहासिक स्थलहरू, किराँत सांस्कृतिक सम्पदाको संरक्षण गर्न किराँत सांस्कृतिक विचार र दर्शनको गहिराईतर्फ जाँदैछ, जसको माध्यमबाट किराँत सभ्यताको जग पुनर्स्थापना हुँदैछ, जहाँ किराँत संस्कृति र मुन्दुमको दर्शनको ज्ञानको उज्यालो बाटो छ। ती महान पुर्खाहरूको मुन्दुमे ज्ञान र भावी सन्ततिहरूले गाउने किराँत इतिहासको गौरवशाली विरासत छ। दुई नम्बरमा अर्को बाटो हो सामाजिक सञ्जालको सतही भिडको पछि दौडिने ठुलो जमात छ, जहाँ मुन्दुम संस्कृति, विचार, दर्शन, ज्ञान, किराँत सांस्कृतिक पुनर्जागरण जस्ता गहिरो कुरा छैन, सिर्फ सतही चर्चा र भाइरलको पछि दौडिए पुग्छ। सामाजिक सञ्जालमा जे सतही कुरा भाइरल छ त्यसैको पछि आँखा चिम्लेर दौडिरहेको छ, जहाँ लाइक छ, सेयर र भाइरलको भिड छ, जुन भिडले समाजलाई अन्तत दिशाहीन, गन्तव्यविहीन बाटोतिर डोर्याइरहेको छ। किराँत समाजको विडम्बना के हो भने किराँतीहरू क्षणिक चर्चाको भिड र सतही भाइरलको पछि लाग्ने दोस्रो बाटोतिर दौडिरहेका छन्। यो समाज भनेको केवल मानिसहरूको भिड मात्र होइन। किराँती समाजलाई विचार, दर्शन, चेतनाले मार्ग निर्देशन गरे मात्र समाज जीवित रहन्छ। तर जब समाज विचारविहीन, दर्शनविहीन, संस्कृतिविहीन र उद्देश्यविहीन बन्छ, त्यो समाजको जरा हराउँछ। उद्देश्य, गन्तव्य र समाजको अर्थ हुँदैन। अन्तत अस्तित्व समाप्त हुन्छ र समाज विघटनतर्फ उन्मुख हुन्छ। तसर्थ आजको यो किराँत समाजको चित्र यही हो। हात हातमा मोबाइल, आँखामा स्क्रिन, सामाजिक सञ्जालमा जे जे क्षणिक चर्चा र सतही भाइरल कुरा आयो त्यसैको पछि दौडिरहेका छन्। किराँत सभ्यता, संस्कृति, मुन्दुम संरक्षण गर्ने, किराँत ऐतिहासिक स्थल, किराँत सांस्कृतिक सम्पदाहरू संरक्षण गरेर किराँत अस्तित्व जोगाउने कुरामा फुर्सद छैन। अत भिडसँगै दौडिनु सजिलो छ, भिडको पछि दौडिन कुनै विचार चाहिँदैन, तर आफ्नो जरा र अस्तित्व खोज्नु, किराँत सांस्कृतिक पुनर्जागरणको यात्रा तय गर्नु गहिरो विचार, दर्शन, चेतनाको कुरा हो। सामाजिक सञ्जालको सतही चर्चा, क्षणिक भाइरलको पछि आँखा चिम्लेर दौडिरहेका किराँती समाजको चित्र, जो आफ्नो अस्तित्व, मुन्दुम संस्कृति र किराँत सांस्कृतिक सम्पदा जोगाउन वास्ता छैन।
किराँत सांस्कृतिक अभियान त किराँत सांस्कृतिक ज्ञान चेतना र विचारले जन्माएको एक युगान्तकारी नाम मूलघरे कान्छा हो। आदरणीय मूलघरे कान्छा राजन खिम्बुले राईज्यूको यस लेख सामग्री पढेर मैले सुनाएँ, वाचन गरेर सुनाएँ। हजुरहरूले सुनेर प्रतिक्रिया दिनुहोला। वास्तवमै आज किराँती समाज यही रूपमा छौँ हामी। एआई मार्फत बनाएको तस्बिर एकदमै गजबको बनिएको छ। मुन्दुम थलो यसरी देखाइएको छ, माथितर्फ साल्पा सिलिचुङको टप डाँडा माथि देखाइएको छ, साल्पा पोखरी पनि देखाइएको छ हैन। मुन्दुमी माङपा त्यहाँनिर उहाँले ध्यान बसिराख्नु भएको छ है। तलतिर खुल्ला आँखा छन् तर दिशा हराएको छ, भिड दौडिरहेको छ, भाइरलको पछाडि दौडिरहेको छ। मुन्दुमहरू बेवास्ता छन्, मुन्दुमका कुराहरूलाई बेवास्ता गरिएको भन्ने देखाइएको छ। बाटोतिर पुरै त्यहाँ भिडले चाहिँ पुरै कुल्चिएर हिँडिरहेको भनौँ न, बेवास्ता गरेर हिँडिरहेको, देखेर पनि नदेखे जस्तो गरेर दौडिरहेको भन्ने यसरी दर्शाइएको छ तस्बिर मार्फत। यो तस्बिरले हजारौँ कुरा बोलिरहेको छ, हामीले यसरी बुझ्दछौँ। एआईबाट बनाइएको यस तस्बिर खुब गजबको लाग्यो। हजुरको लेख सामग्री, यो सन्देशमूलक लेख सामग्रीको लागि र यो तस्बिरको लागि बड्डे बड्डे आलङ्ने छ आदरणीय राजन खिम्बुले राईज्यू, आदरणीय मूलघरे दाजै। किराँत संस्कृति संरक्षण बाटो एकतिर छ, कसैलाई चासो छैन, आलङ्ने सेवा छ। धन्यवाद।